अब यो अर्को चाहिँ न्युमेरिकल्स छ, जो न्युमेरिकल्समा के छ भने भन्छ कि if 5% of the energy supplied to an incandescent light bulb is radiated as visible light and how many visible quanta are emitted per second by a 100 watt bulb, assume that wavelength of all visible light be this much nanometer and wavelength Planck's value of Planck's constant is this much. अब यति कुरा भनेपछि यसबाट चाहिँ हामीलाई के भनिरहेछ भने यो कुरा निकाल्न भनिरहेछ, how many visible quanta are emitted per second अरे। यो चाहिँ पर सेकेन्ड कति निस्किन्छ भिजिबल क्वान्टाहरू। त यहाँ चाहिँ हामीलाई गिभेनमा के के दिएको छ त्यो कुरा पहिले लेख्ने। यहाँ हामीलाई पर्सेन्टेज दिएको छ कसको भन्दाखेरि पावरको, र पावर कति दिएको छ भन्दाखेरि 100 वाट दिइरहेछ, यो 100 वाट पावर छ। त्यसपछि हामीलाई के भनिरहेछ भने number of photons per second कति निस्किन्छ भनेर सोधिरहेछ, र यो लाइटको वेभलेन्थ चाहिँ दिइरहेछ जो भनेको चाहिँ 560 नैनोमिटर छ भने यसलाई चाहिँ हामी के गर्छौँ भने 10 to the power -9 nanometer गर्छौँ। त्यसो भए प्लाङ्क्स कन्सट्यान्टको भ्यालु दिइरहेछ जो भनेको 6.62 into 10 to the power -34 joule second दिइरहेछ। अब भनिरहेछ हामीलाई यो पावरको 5%ले के गर्छ भने कुनै पनि लाइटले चाहिँ जसको चाहिँ पावर यति छ त्यसको यति पर्सेन्टले के गरिरहेछ भने भिजिबल लाइट प्रड्युस गरिरहेछ जसमा चाहिँ क्वान्टाहरू निस्किरहेछ। यो टोटल पावरको 5%ले मात्रै के गरिरहेछ, जो लाइट इनर्जी निकालिरहेछ त्यो लाइट इनर्जीमा कति नम्बर अफ क्वान्टा छ भनेर क्यालकुलेट गर्न भनिरहेछ। त्यसो भए 5%ले मात्रै क्वान्टा निकालिरहेछ भने 95% कहाँ जान्छ त? 95%ले के गर्छ, हिट डेभलप गर्नलाई युज हुन्छ त्यो बल्बमा है। त्यसो भए हामी 5%ले मात्रै हाम्रो क्वान्टा निकालिरहेछ यानि कि फोटोन्स निकालिरहेछ भने त्यसले पर सेकेन्डमा कति निकालिरहेछ। त्यसो भए यहाँ हामी चाहिँ के गर्छौँ भने सिम्पली फर्मुला लाउँछौँ। जो फर्मुलामा के छ भने हाम्रो जो फर्मुला कस्तो छ भन्दाखेरि यो जस्तो पावर छ, power equal to energy per rate of energy भन्छौँ हामी है, पावर भनेको रेट अफ इनर्जी भन्छौँ। त्यसो भए ई बाई टी भयो भने यो ई भनेको के हुन्छ, एचएफ भन्ने या एच न्यू हामीले पढाएको छौँ है। र यहाँ चाहिँ यो नम्बर अफ फोटोन्स एउटा नभएर कति छ भनेको थाहा छैन भने हामीलाई, यानि कि म्याक्सिमम नम्बर छ भने यसलाई के गर्छौँ, एनवटा फोटोन्स छ भनेर भन्छौँ। यो टाइम जस्ताको त्यस्तै छ। त्यसो भए एन बाई टी हामीलाई निकाल्नु पर्ने रहेछ भने हामीले एन बाई टी यहाँबाट क्यालकुलेट गऱ्यौँ भने यो एन बाई टी क्यालकुलेट गऱ्यौँ भने कति हुन जान्छ, एन बाई टी भनेको पावर बाई एचएफ हुन्छ। एन बाई टी यहीँ रहन्छ, एचएफ लिएर यो पावरमा के हुन्छ, डिभाइड हुन्छ। यो पावर हाम्रो कति पर्सेन्ट हो, 5% हो, कतिको, 100को, 100 पावरको 5% हो। यो एच भनेको 6.62 into 10 to the power -34 हो। र यो एफ भनेको कति छ हाम्रो, एफ नदिएर हामीलाई के दिएको छ, लेम्डा दिएको छ। भने लेम्डालाई हामी सी बाई लेम्डा, यो चाहिँ लेम्डा दिएको छ भने एफलाई हामी के गर्छौँ, यो एफलाई सी बाई लेम्डामा तोड्छौँ भने सी भनेर यहाँ आउँछ र लेम्डा भने कहाँ जान्छ, माथि जान्छ है। त्यसो भए यसमा चाहिँ हामी के गरौँ भने यो पर्सेन्टेजलाई के गरौँ, यसरी क्यालकुलेट गरौँ। 5 यसलाई माथि हामी सबैलाई राखौँ, 100 इन्टु वेभलेन्थ भनेको कति दिइरहेछ, 560 nanometer 10 to the power -9। त्यसपछि चाहिँ हाम्रो यो 100 यहाँ आउँछ। त्यसपछि यो प्लाङ्क्स कन्सट्यान्ट जस्ताको त्यस्तै 6.62 into 10 to the power -34 into यो भेलोसिटी अफ लाइट भनेको 3 into 10 to the power 8 हुन जान्छ। यसरी हामी के गर्न सक्छौँ भने एन बाई टीको भ्यालु निकाल्न सक्छौँ। यो एन बाई टीको भ्यालु जति आउँछ त्यति लेख्ने हामी, यो पर सेकेन्ड हुन्छ, यसको भ्यालु चाहिँ हामी पर सेकेन्ड भनौँ, पर सेकेन्ड यानि कि N by T number of photons per second कति स्ट्राइक हुन्छ भन्ने कुरा क्यालकुलेट गर्न सक्छौँ। त यसरी चाहिँ यो न्युमेरिकल्समा हाम्रो के छ भने हामीले बुझ्नुपर्ने कुरा, यो न्युमेरिकल्समा अरू पनि एक्सरेमा पनि यस्तो टाइपको न्युमेरिकल्स हाम्रो आइरहेको हुन्छ कि हामीलाई चाहिँ जति एमाउन्ट अफ इनर्जी यसमा रेडिएट भइरहेछ त्यसको 0.5% मात्रै एक्सरे प्रड्युस गर्नलाई युज भइरहेछ, त बाँकी केमा प्रड्युस भइरहेछ, त बाँकी एब्जर्ब भइरहेछ भनेर बुझ्नुपर्छ या हिट डेभलप गर्नलाई युज भइरहेछ। त्यस्तै यहाँ के छ भने 5% अफ इनर्जी जो सप्लाइड भएको छ, यति पावर अफ इनर्जी जो यति पावर प्रड्युस गर्ने जो बल्ब छ त्यसको 5% अफ इनर्जीले के गरिरहेछ, क्वान्टा निकालिरहेछ, यानि कि भिजिबल लाइट जो प्रड्युस गरिरहेछ जसमा क्वान्टा छ त्यो पर सेकेन्ड त्यसमा कति नम्बर अफ क्वान्टा प्रड्युस भइरहेछ भनेर सोधिरहेछ न्युमेरिकल्समा। जबकि इन्सिडेन्ट रेडिएसनको वेभलेन्थ हामीलाई 560 नैनोमिटर छ भन्ने कुरा दिइरहेछ र प्लाङ्क्स कन्सट्यान्टको भ्यालु पनि दिइरहेछ।
यसरी हामी के गर्छौँ भने पावर यति छ, नम्बर पर सेकेन्ड जो फोटोन्स छ त्यसलाई निकाल्न भनिरहेको छ र यो हाम्रो वेभलेन्थ दिएको छ जो नैनोमिटरमा छ, त्यसलाई हामीले के गरेको मिटरमा चेन्ज गरे हो। र यो प्ल्याङ्क्स कन्सट्यान्ट दिएको छ, पावर भनेको रेट अफ इनर्जी हुन्छ भने इनर्जी भनेको के हुन्छ, एचएफ हुन्छ है एउटा क्वान्टाको लागि। त्यो नम्बर अफ क्वान्टा छ भने त्यहाँ हामी के गर्छौँ, एन भन्ने टर्म पनि इन्क्लुड गर्छौँ। त्यसो भए एन बाई टी निकाल्नु पऱ्यो भने पी बाई एचएफ लिएर हामी डिभाइड गऱ्यौँ र सबको भ्यालु पुट गऱ्यौँ भने हाम्रो यसको के हुन्छ भने यसको न्युमेरिकल्सको भ्यालु चाहिँ अब आउन जान्छ, यानि कि number of photons per second कति इमिट भइरहेछ भन्ने कुरा क्यालकुलेट गर्न सक्छौँ हामी यहाँबाट। त्यसपछि चाहिँ हाम्रो के छ भने यसमा चाहिँ यो फोटोन्समा न्युमेरिकल्सहरू सल्भ गर्दाखेरि चाहिँ यस्तो यो फर्मुलाहरूबाट सल्भ गर्न सक्छौँ हामी। तर जस्तो कन्सेप्चुअल टाइप क्वेसनहरूमा कहिलेकाहीँ के सोधिरहेको हुन्छ भने कि फोटोनको रेस्ट मास कति हुन्छ, त फोटोन्सको रेस्ट मास जिरो हुन्छ, किनभने रेस्टमा फोटोन एक्जिस्ट हुँदैन है। यो भेलोसिटी अफ लाइटमा के गरिरहेछ, इलेक्ट्रोम्याग्नेटिक फिल्डमा यो प्रोपागेट गरिरहेको हुन्छ, यानि कि यो फोटोन्सलाई के भन्छ, special type of particle in radiation भन्छ फोटोनलाई, special type of particle in radiation, जसको रेस्ट मास के हुन्छ, जिरो हुन्छ। र एउटा कुरा के छ भने अब यो क्वान्टाको चाहिँ जति बेला चाहिँ यो मुभ गरिरहेको हुन्छ त्यति बेला मास हुन्छ कि हुँदैन, त हुन्छ। त्यसलाई कसरी क्यालकुलेट गर्ने भने यो जो क्वान्टा हुन्छ यानि कि फोटोन जो हुन्छ त्यो फोटोनको एउटा इनर्जी हुन्छ र अर्को मोमेन्टम हुन्छ है। यसमा चाहिँ यो कुरा चाहिँ हामी डिब्रोगलीको चाहिँ डुअल नेचर जो छ त्यसमा चाहिँ हामी पढ्छौँ। त यसमा चाहिँ के हुन्छ भने यो इनर्जी र फोटोन दुईटा हुन्छ, फोटोनको इनर्जी र मोमेन्टम, सरी यो मोमेन्टम र इनर्जी के हुन्छ, दुईटा हुन्छ। जस्तो चाहिँ हामी के छ भने यो मोमेन्टम भयो भने त्यसको के हुन्छ, यो पार्टिकलको नेचर हो, यो इनर्जी जो कन्टेन्ट गरिरहेको हुन्छ रेडिएसनको त्यो के हो, वेभ नेचर हो। त्यसो भए इनर्जी भन्ने कुरा कति हुन्छ भन्दाखेरि र फोटोन कति हुन्छ भन्दाखेरि यो रेडिएसन जो हो त्यसैले यो यसको मास इन्टु भेलोसिटी हुन्छ र यो भनेको कति हुन्छ भने एच न्यू या एचएफ जे भनौँ यहाँ हामी। यहाँ चाहिँ मास निकाल्नु पर्यो भने के हुन्छ भन्दाखेरि यो यसलाई एचसी बाई ल्याम्डा नै गरिदिउँ हामी, यसलाई एचसी बाई ल्याम्डा गरिदिउँ भने न्यूलाई तोडेर गरिदियो भने यो सिसी क्यान्सल हुन्छ। त्यसो भए एच बाई के हुन्छ ल्याम्डा, यो सिसी क्यान्सल भयो भने एच बाई ल्याम्डा आउन जान्छ मास है। यसरी हामी के गर्छौँ भने यो फोटोनको मास निकाल्न सक्छौँ। त यो इनर्जी जो छ, सरी यो इनर्जी भनेको चाहिँ हाम्रो एमसी स्क्वायर भनौँ, यो इनर्जीलाई इनर्जीसँग क्यालकुलेट गरौँ, इनर्जीलाई इनर्जीसँग इक्वल गऱ्यो भने सिसी क्यान्सल हुन्छ, यहाँ सी पनि आउँछ अर्को। यसरी यहाँ के हुन्छ भने मास अफ फोटोन यसरी हामी क्यालकुलेट गर्न सक्छौँ है। ओके, त अर्को टाइपको न्युमेरिकल्स गरेँ हामी यसपछि। ल त अब चाहिँ अर्को खालको न्युमेरिकल्स गरौँ जसमा चाहिँ के छ भने भन्छ कि when light of frequency this much hertz is shone on a metal surface, the maximum energy of the electrons emitted is this much joule. यानि कि एउटा यहाँ के छ भने एउटा मेटल छ, जो मेटल सर्फेसमा के बनिरहेछ भने एउटा रेडिएसन इमिट हुन्छ, जो रेडिएसनको फ्रिक्वेन्सी यहाँ दिएको छ हामीलाई कति भन्दाखेरि 5.4 into 10 to the power 14 hertz. र के भनिरहेछ भने यहाँबाट जो इलेक्ट्रोन्स इमिट हुन्छ त्यो इलेक्ट्रोन्सको चाहिँ काइनेटिक इनर्जी हामीलाई दिएको छ यो 1.2 into 10 to the power 1.2 into 10 to the power minus 19 joule दिएको छ, यानि कि kinetic energy of photo electrons दिएको छ। र यहाँ जो फ्रिक्वेन्सी आउँछ रेडिएसनको, त्यो रेडिएसनको फ्रिक्वेन्सी भनेको 5.4 into 10 to the power 14 hertz दिएको छ। भने यहाँ चाहिँ के भनिरहेछ भने यो एउटा चाहिँ केस भयो, यो एउटा स्टेप भयो न्युमेरिकल्सको। फेरि अर्कोमा के भनिरहेछ भने if the same surface is illuminated with light of frequency this much, यही सर्फेस हो तर अर्को लाइट अफ फ्रिक्वेन्सी के छ भने चेन्ज भएर आयो, यो जसको फ्रिक्वेन्सी कति छ भने 6.6 into 10 to the power 14 hertz यस्तो आयो। पहिलाको फ्रिक्वेन्सी यति छ, अर्को फ्रिक्वेन्सी भनेको चाहिँ यति आयो। अब भनिरहेछ कि फेरि इलेक्ट्रोन्स जो यहाँबाट इमिट आउट हुन्छ त्यो इलेक्ट्रोन्सको इनर्जी भनेको चाहिँ कति हुन्छ भन्दाखेरि यहाँ दिएको छ 2 into 10 to the power, अर्को यो के वान भयो भने अर्को के टू भनेको कति दिइरहेछ भने 2 into 10 to the power 19 hertz दिइरहेछ, यस्तो छ। र भनिरहेछ कि यहाँ जो प्ल्याङ्क्स कन्सट्यान्टको भ्यालु जो हुन्छ त्यो कति हुन्छ भनेर क्यालकुलेट गर्न भनिरहेछ। भने यहाँ हामीले के आइडिया लाउनुपर्छ भने पहिले के के दिइरहेछ त्यो कुरा चाहिँ हेरौँ हामी। फर्स्टमा चाहिँ यहाँ हामीलाई एफ वान फ्रिक्वेन्सी दिइरहेछ, त्यो भनेको चाहिँ 5.4 into 10 to the power 14 hertz छ। त्यसपछि दिने भनेको चाहिँ इनर्जी दिइरहेछ, काइनेटिक इनर्जी भनौँ, त्यो भनेको चाहिँ हाम्रो दिइरहेछ 1.2 into 10 to the power 19 joule दिइरहेछ।
त्यसपछि भनिरहेछ सेकेन्डमा अर्को लाइट अफ फ्रिक्वेन्सी पठाउँछ जसको फ्रिक्वेन्सी भनेको 6.6 into 10 to the power 14 hertz छ र यसको चाहिँ अर्को यो अर्को इलेक्ट्रोनको काइनेटिक एनर्जी जो छ त्यो भनेको 2 into 10 to the power minus 19 joule दिएको छ भने हामीलाई प्ल्याङ्क्स कन्सट्यान्टको भ्यालु कति हुन्छ भनेर निकाल्न भनिरहेको छ। यसमा हामीले के गर्ने भने जस्तो एउटै मेटल सर्फेस छ भने यो वर्क फङ्सन जो हुन्छ त्यो एउटा मेटल सर्फेसको लागि जहिले एउटै हुन्छ भने फर्स्टमा चाहिँ हाम्रो रिलेसन के हुन जान्छ भन्दाखेरि जस्तो मानौँ यो kinetic energy K1 is equal to E1 minus phi हुन्छ। फेरि अर्को कन्डिसनमा के हुन्छ भने यो फर्स्ट कन्डिसन भयो, अर्को कन्डिसनमा के गर्ने भने अर्को काइनेटिक एनर्जी त अर्को हुन्छ, फ्रिक्वेन्सी चेन्ज भएर आयो भने यो फ्रिक्वेन्सी F2 भएर आयो भने एनर्जी अर्को हुन्छ, तर मेटलको वर्क फङ्सन भने के हुन्छ सेम रहन्छ। यस्तो कन्डिसन आउँछ। अब यो कन्डिसनमा हामीले के गर्न सक्छौँ भने यो इक्वेसनमा यो काइनेटिक एनर्जी र यो फ्रिक्वेन्सी दिएको छ भने ई यो एच एफ वान हुन्छ र यो फाइ वानको भ्यालु क्यालकुलेट गर्न सक्छौँ। यो दुइटाको भ्यालु थाहा छ भने फाइ वान क्यालकुलेट गर्ने, यो फाइ वानको भ्यालु यसमा पुट गरिदिने, यो दुइटा दिएकै छ भने हामी के गर्न सक्छौँ भने प्ल्याङ्क्स कन्सट्यान्टको भ्यालु जो छ यहाँ हाम्रो त्यो क्यालकुलेट गर्न सक्छौँ, त्यसरी पनि क्यालकुलेट गर्न सक्छौँ। र अर्को कुरा के छ भने कि यसमा चाहिँ हाम्रो यो फाइ सेम छ जो हामीलाई क्यालकुलेट गर्नुपर्ने छ भने हामी के गरिदिन्छौँ भने यो दुईवटा इक्वेसनलाई सब्ट्र्याक्ट गरिदिन्छौँ। सब्ट्र्याक्ट गरिदियो भने यो दुईवटा फङ्सन के हुन्छ, यो दुईवटा जो छ टर्म हाम्रो यो क्यान्सल आउट भइहाल्छ र यो दुईवटा टर्मको आधारमा हामी के गर्न सक्छौँ क्यालकुलेट गर्न सक्छौँ यसलाई। त्यसो भए हामी के गरिदिउँ यसलाई सब्ट्र्याक्ट गरिदिउँ simply. Subtracting equation 1 from equation 2 we get, यसरी क्यालकुलेट गरौँ यसलाई। त्यसो भए हाम्रो के हुन्छ भने KE2 minus kinetic energy E1 equal to यसमा चाहिँ हाम्रो के राखौँ भने HF1 minus HF2, यो दुईवटा टर्म त के हुन्छ क्यान्सल भइहाल्छ। त्यसो भए हामी एचलाई कमन लियौँ, यहाँ के गरौँ भने हामी एचलाई यहाँबाट कमन लियौँ। एचलाई कमन लियो भने kinetic energy of second term minus kinetic energy of first term by second term of, sorry यहाँ F2 हुन्छ, second term of frequency minus first term गऱ्यौँ भने निकाल्न सक्छौँ। यहाँ हाम्रो सबै एसाइन पनि छ भ्यालु काइनेटिक एनर्जी 2 र second 19 minus 1.2 into 10 to the power minus 19 coulomb by second frequency चाहिँ हाम्रो 2 into 10 to the power minus 19 minus second term first टर्मको चाहिँ फ्रिक्वेन्सी भनेको 6.6 छ, 6.6 into 10 to the power 14 hertz minus 5.4 into 10 to the power 5.4 into 10 to the power 14 hertz। यहाँबाट हामी क्यालकुलेट गऱ्यौँ भने यो 6.62 into 10 to the power minus 34 joule second आउँछ, यस्तो आउँछ प्ल्याङ्क्स कन्सट्यान्टको भ्यालु। यसरी हामी के गर्न सक्छौँ भने यो न्युमेरिकल्सलाई सल्भ गर्न सक्छौँ। यो न्युमेरिकल्सलाई पढ्दाखेरि हामीले के गर्ने भने यो न्युमेरिकल्सलाई दुईवटा स्टेपमा दिएको छ, एउटै मेटल सर्फेसमा दुईवटा स्टेप दिएको छ। फर्स्टमा यति फ्रिक्वेन्सी भएको रेडिएसन जो इन्सिडेन्ट हुन्छ जसले चाहिँ फोटो इलेक्ट्रोन्सलाई यति काइनेटिक एनर्जीमा इमिट आउट गर्छ र सेकेन्ड स्टेपमा सेम मेटल सर्फेसमा यति फ्रिक्वेन्सी भएको रेडिएसन इन्सिडेन्ट भयो भने त्यही इलेक्ट्रोन्स फोटो इलेक्ट्रोन्स जो हुन्छ त्यसलाई यति काइनेटिक एनर्जीमा इमिट आउट गर्छ भने यहाँ मेटल सर्फेस जो छ जो हाम्रो सेम छ त्यसो भए दुवै कन्डिसनमा हाम्रो फाइको भ्यालु सेम रहन्छ भने हामी यहाँ के गरेका छौँ भने फर्स्ट कन्डिसनमा यो फर्मुला लगायौँ, फर्स्ट कन्डिसनको लागि र सेकेन्ड कन्डिसनमा त्यही फर्मुला लगायौँ र दुइटैलाई के गर्यौँ भने सेकेन्डबाट फर्स्टलाई सब्सट्र्याक्ट गरिदियौँ, किनभने सेकेन्ड टर्ममा के दिएको छ फर्स्ट टर्मको भ्यालुभन्दा चाहिँ सेकेन्ड टर्मको भ्यालु बढी दिएको छ। त्यो कारणले गर्दा हामी के गर्यौँ भने फर्स्ट टर्मको भ्यालु सेकेन्ड टर्मको भ्यालुलाई फर्स्ट टर्मबाट के गर्यौँ, सरी सेकेन्ड टर्मको भ्यालुलाई हामी के गर्यौँ भने फर्स्ट टर्मले चाहिँ सब्ट्र्याक्ट गर्यौँ। त्यसरी चाहिँ हाम्रो यो भ्यालु आयो र यो चाहिँ फाइको भ्यालु के भयो क्यान्सल भयो, एचको भ्यालु यसरी क्यालकुलेट गरिराख्यौँ। र यो न्युमेरिकल्समा भनेको चाहिँ केही खास त्यसो ट्रिक छैन बुझ्नुपर्ने, न्युमेरिकल्सलाई पढेर नै हामीले आइडिया निकाल्नुपर्छ र फर्मुला यो हामीले चाहिँ यहाँ चाहिँ एप्लाई गरेर निकाल्नुपर्ने हुन्छ। र अर्को टाइपको हामी न्युमेरिकल्स गर्छौँ जो योभन्दा अलिकति हल्का फरक टाइप। ओके त स्टुडेन्ट्स यो चाहिँ अर्को टाइपको न्युमेरिकल्स हो जसमा चाहिँ के भनिरहेछ भने लाइट अफ फ्रिक्वेन्सी यति hertz liberates electrons with energy this much from a certain metallic surface। जस्तो फेरि मानौँ हाम्रो यो एउटा मेटल सर्फेस हो, यो मेटल सर्फेसमा के छ भने कि एउटा लाइट आइरहेछ जसको फ्रिक्वेन्सी के छ भन्दाखेरि यति छ 5 into 10 to the power 14 hertz र यहाँबाट इलेक्ट्रोन्स जो निकालिरहेछ फोटो इलेक्ट्रोन्स त्यसको इनर्जी भनेको यति जुल छ उसले के भनिरहेछ भन्दाखेरि कि एउटा लाइट आयो, अर्को लाइट, जो लाइटको वेभलेन्थ कति हुन्छ यहाँ भनिरहेछ। What is the wavelength of ultraviolet light which liberates electrons of energy this much from the same metal surface। भनाइको मतलब यहाँबाट जो अर्को वेभलेन्थ आइरहेछ रेडिएसनको, त्यो वेभलेन्थ कति हुन्छ जसमा चाहिँ इलेक्ट्रोन्स जो यहाँबाट इमिट भइरहेछ त्यसको चाहिँ काइनेटिक इनर्जी हाम्रो यति दिएको छ 8.993 into 10 to the power minus 19 joule, र पहिलेको कति दिइरहेछ भने 2.31 into 10 to the power minus 19 joule यति दिइरहेछ। पहिलाको यति छ र पछिको यति छ। अहिलेको फ्रिक्वेन्सी हामीलाई दिइरहेछ यहाँ 5 into 10 to the power 14 hertz दिइरहेछ भने अहिलेको वेभलेन्थ यहाँ निकाल्न भनिरहेछ कि रेडिएसनको अब जो छ यो रेडिएसन त्यसको वेभलेन्थ कति हुन्छ भनेर निकाल्न भनिरहेछ। त इलेक्ट्रोन्स को जो यहाँ काइनेटिक इनर्जी छ त्यो दुईटा डिफ्रेन्ट दिएको छ। त्यहाँबाट हामीले के बुझ्यौँ भने कि अघिको रेडिएसन जो फर्स्ट स्टेपमा दिएको थियो जसको फ्रिक्वेन्सी यति थियो त्यसले काइनेटिक इनर्जी यतिले इमिट आउट गरिरहेछ इलेक्ट्रोन्सलाई यहाँ सर्फेसबाट, तर पछि गएर चाहिँ यति काइनेटिक इनर्जी आइरहेछ जो रेडिएसनले चाहिँ यति काइनेटिक इनर्जी यसमा चाहिँ दिइरहेछ भने त्यसको वेभलेन्थ कति हुन्छ भनेर क्यालकुलेट गर्न भनिरहेछ। भने फर्स्टमा हामी के गर्छौँ भने यहाँ गिभेन के के दिएको छ भन्ने कुरा लेख्छौँ। त्यसपछि चाहिँ हामी यसमा चाहिँ के गर्छौँ भने आइडिया लाउँछौँ। यसमा आइडिया सिम्पल छ, के भने कि फर्स्टमा चाहिँ जस्तो चाहिँ हाम्रो आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन छ जसमा चाहिँ यो काइनेटिक इनर्जी जो भन्छ यो kinetic energy, energy of photons यानि कि energy of radiation minus work function जो हुन्छ त्यसमा चाहिँ वर्क फङ्सन यो हामीलाई यो दुईटा कुरा दिएको छ, किनभने यो इनर्जीलाई कि त हामी फ्रिक्वेन्सीको हेल्पबाट निकाल्न सक्छौँ कि त हामी के गर्छौँ वेभलेन्थको हेल्पबाट निकाल्न सक्छौँ। भने काइनेटिक इनर्जी फर्स्ट केसमा दिएको छ है, र सेकेन्ड केसमा पनि काइनेटिक इनर्जी दिएको छ हामीलाई, र यहाँ चाहिँ के छ भने फाइ दिएको छैन, यहाँ फ्रिक्वेन्सी दिएको छ, यहाँ वेभलेन्थ दिएको छ भने दुईवटा टर्म त हामीलाई दिएको छ, एउटा टर्म दिएको छैन। भने हामी के गर्छौँ भने फर्स्ट केसबाट यो फाइको भ्यालु निकाल्छौँ र सेकेन्ड केसमा यहाँ हालिदिन्छौँ र यो वेभलेन्थ हामी निकाल्ने काम गर्छौँ अहिले है। त फर्स्टमा के दिएको छ भने यहाँ फ्रिक्वेन्सी फर्स्ट केसमा हामीलाई दिएको छ, जो फ्रिक्वेन्सी भनेको कति छ भन्दाखेरि 5 into 10 to the power 14 hertz दिएको छ। त्यसपछि चाहिँ हामीलाई यहाँ इनर्जी दिएको छ काइनेटिक इनर्जी, त्यो भनेको चाहिँ हामीलाई दिएको छ 2.31 into 10 to the power minus 19 joule दिएको छ। त्यसपछि भनिरहेछ के भने कि वेभलेन्थ कति हुन्छ अरे सेकेन्ड केसमा चाहिँ यो वेभलेन्थ अफ रेडिएसन जो इन्सिडेन्ट हुन्छ मेटल सर्फेसमा यो त्यो कति हुन्छ, जबकि त्यसले दिने काइनेटिक इनर्जी भनेको हाम्रो 8.93 into 10 to the power minus 19 joule छ भनेर भनिरहेछ। भने यहाँ हामी के गर्छौँ भने फर्स्ट केसको फाइलाई निकाल्छौँ, त्यसो भए सेकेन्ड केसमा गएर त्यही फाइको भ्यालुलाई पुट गरिदिन्छौँ। जस्तो काइनेटिक इनर्जी भनेको चाहिँ हाम्रो एचएफ माइनस फाइ गर्छौँ, यो काइनेटिक इनर्जी भनेको 2.31 into 10 to the power minus 19 joule दिएको छ हामीलाई, र सेकेन्डमा हाम्रो के दिएको छ भने 6.62 into 10 to the power minus 34 into यो 5 into 10 to the power 14 दिएको छ माइनस फाइ। यहाँबाट हामी चाहिँ के गर्छौँ भने फाइको भ्यालु निकाल्छौँ जुलमा, र सेकेन्ड केसमा के गर्छौँ भने यो इक्वेसनको भ्यालु जो छ यो जो फाइको भ्यालु आउँछ त्यसलाई हामी के गरिदिन्छौँ भने यहाँ एगेन गर्छौँ र यो kinetic energy 2 equal to hc by lambda minus phi गरिदिन्छौँ। यो फाइको भ्यालु हामी के गरिदिन्छौँ फर्स्टबाट यहाँ पुट गर्छौँ र लेम्डाको भ्यालु क्यालकुलेट गर्नु पर्यो भने hc by lambda equal to kinetic energy second plus phi गर्छौँ र लेम्डाको भ्यालु क्यालकुलेट गर्नु पर्यो भने हामी के गरिदिन्छौँ भने यो एचसीमा यो काइनेटिक इनर्जी सेकेन्ड प्लस यो फाइको भ्यालु पुट गरिदिन्छौँ, जसमा काइनेटिक इनर्जीको भ्यालु दिएको छ हामीलाई 6.62 into 10 to the power minus 34 into 3 into 10 to the power 8 भनेपछि यो हाम्रो एचसीको भ्यालु भयो। काइनेटिक इनर्जीको भ्यालु 8.93 into 10 to the power minus 19 plus यो फाइको भ्यालु यहाँबाट क्यालकुलेट गर्छौँ, जो यहाँ हालेर हामी लेम्डाको भ्यालु मिटरमा क्यालकुलेट गर्छौँ। यसरी यो न्युमेरिकल्सलाई हामी सल्भ गर्न सक्छौँ। यो न्युमेरिकल्समा हामीलाई चाहिँ दुईवटा स्टेप दिएको छ, जो दुईवटा स्टेपबाट हामीले के गर्ने भने यो एउटा स्टेपबाट हामी फाइको भ्यालु क्यालकुलेट गर्छौँ र यो सेकेन्ड स्टेपमा काइनेटिक इनर्जी जो दिएको छ हामीलाई र वेभलेन्थ क्यालकुलेट गर्न भनिरहेछ भने यो KE2 equal to hc by lambda minus phi जो हुन्छ फाइको भ्यालु हामी फर्स्ट टर्मबाट निकाल्छौँ, यहाँ पुट गर्छौँ, यहाँ पुट गरेर हामी यसलाई सल्भ गऱ्यौँ भने hc by lambda equal to यति आउन जान्छ र लेम्डाको भ्यालु क्यालकुलेट गर्यो भने यतिले यसलाई डिभाइड गर्यो भने हाम्रो सबै भ्यालु आइहाल्छ। यसरी के गर्छौँ भने हामी यो लेम्डा यानि कि वेभलेन्थ अफ रेडिएसन जो सेकेन्ड टर्ममा युज गरेको छ त्यसलाई क्यालकुलेट गर्न सक्छौँ। त यसरी नै के छ भने यसरी हामी चाहिँ यो फोटो इलेक्ट्रिक इफेक्टको त्यो न्युमेरिकल्सहरू सल्भ गर्न सक्छौँ। यति यस्तो टाइपको न्युमेरिकल्सहरूलाई हामी गर्न सक्यौँ भने लगभग लगभग सबै न्युमेरिकल्सहरूलाई सल्भ गर्न सक्छौँ। र यो न्युमेरिकल्स पछि चाहिँ कुनै किसिमको यस्तो प्रब्लमहरू आयो भने हामीलाई चाहिँ कमेन्ट्स बक्समा कमेन्ट्समा भन्नुहोला कि कति नम्बरको क्वेसन्स हो, कुन सालमा सोधेको छ भनेर, त्यसलाई हामी सल्भ गरिदिन्छौँ। र यसपछि चाहिँ कुन टपिक्सहरू चाहिँ प्रब्लम छ त्यो टपिक्सहरू पनि भन्नुहोला, त्यो हिसाबले हामी त्यो टपिक्सको चाहिँ सबै कुरा चाहिँ हालिदिन्छौँ। Okay, thank you.